नमस्कार, म हरिहर अधिकारी, ज्योतिषी हरिहर अधिकारी। तपाईहरु सबैजनालाई थाहा छँदै नै छ संसारको स्थिति, विश्वको स्थिति आजको दिनमा कस्तो छ भन्ने कुराको बारेमा। जुन कोभिड-19 कोरोना भाइरस को कारणले गर्दाखेरि सबैतिर त्रास, डर, विभिन्न खालका गलत अथवा सही समाचारहरू फैलिरहेको अवस्था छ। यो अवस्थामा मेरो पनि कर्तव्य हुन्छ, मेरो पनि केही कुराहरू हुन्छ जुन मैले तपाईहरु समक्ष राख्न पाउनुपर्छ। त्यसो कारणले गर्दाखेरि आज यो भिडियो मार्फत म तपाईहरुलाई केही कुराहरू सेयर गर्न गइरहेको छु। नियमित रूपमा साबुन पानी लगाएर हात धुने, सेनिटाइजर युज गर्ने, भिडभाड भएको ठाउँमा नजाने, यी सम्पूर्ण कुराहरू जुन मेडिकल्ली जुन सबैजनाहरू तपाईहरुलाई थाहा छँदै नै छ, यी कुराहरूलाई तपाईले राम्रोसँग पालना गरिराख्नु भएको पनि छ। तर ज्योतिषशास्त्रको अनुसार, हिन्दू धर्मको अनुसार केही यस्ता कुराहरू छन् जुन कुरा म तपाईलाई भन्न चाहन्छु। भनिन्छ नि, prevention is better than cure। त्यसैले हामीले जानेका थाहा पाएका चिजहरूले क्योर गर्न सक्यौँ, हामीले आफैलाई सुरक्षित गर्न सक्यौँ भने यस्ता खालका ब्याक्टेरिया, यस्ता खालका भाइरस जन्य रोगहरूबाट हामीले हामीलाई, हाम्रो परिवारलाई, अझ स्पेसली त 70 वर्ष कट्नुभएका वृद्ध व्यक्तित्वहरू, आमा बुवा अनि बच्चा बच्ची बालबालिकाहरूलाई जोगाउन सक्नुपर्छ जसको इम्युनिटी पावर कमजोर छ। र त्यो मात्रै होइन कि हाम्रो जेनेरेसनको, हाम्रो एजको व्यक्तिहरू पनि जसको इम्युनिटी पावर कमजोर छ अथवा कोहीलाई अलरेडी कुनै खालको हेल्थ प्रब्लमहरू छ भने उहाँहरूले पनि केयरफुल, सचेतना अपनाउनु जरुरी छ। खानेकुरामा होस्, भिडभाडमा जाने ठाउँमा होस्, लगाउने कुरामा होस्, सम्पूर्ण कुराहरूमा स्वच्छता, क्लिनलिनेस अपनाउनु जरुरी छ। यो त एउटा पाटो भयो। यो बाहेकको अर्को पाटो म भन्न तपाईँहरूलाई चाहन्छु। जस्तै कि हाम्रो शरीर पञ्चतत्त्वले बनेको हुन्छ, यानि कि पृथ्वी, जल, अग्नि, वायु, आकाश। यो पञ्चतत्त्वले बनेको हाम्रो शरीरमा बाहिर इन्भाइरोमेन्टमा पनि पञ्चतत्त्व छ, पृथ्वी, अग्नि, जल, वायु, आकाश। हाम्रो शरीरभित्र पनि पञ्चतत्त्व छ। यदि हाम्रो शरीरभित्रको पञ्चतत्त्व र बाहिरको पञ्चतत्त्वको ब्यालेन्स बिग्रियो भने विभिन्न खालका भाइरस, ब्याक्टेरियल डिजिजहरू, भाइरल डिजिजहरू हाम्रो शरीरमा सजिलैसँग आउन सक्छन्, प्रवेश गर्न सक्छन्। त्यसैले नम्बर 1, पहिलो नम्बर त हामीले हाम्रो शरीरको पञ्चतत्त्वलाई एक नासले मिलाइराख्नुपर्ने हुन्छ। र शरीरभित्रको पञ्चतत्त्वलाई एक नासले मिलाइराख्नको लागि हामीले खान्छौँ नि पञ्चामृत, दुध, दही, घिउ, मह, चिनी। यो पञ्चामृत बनाएर हरेक दिन बिहान कुनै पनि व्यक्तिले खाली पेटमा एक चम्चा पञ्चामृत खाइदिनु भयो भने शरीर शुद्धिकरण हुन्छ, शरीरभित्र भएका पञ्चतत्त्वको ब्यालेन्स मिल्न जान्छ। नम्बर 1, यो कुरा पनि सेफ्टीको लागि तपाईहरुले अपनाउन सक्नुहुनेछ। यसले पनि तपाईको शरीरलाई विभिन्न खालको रोगसँग लड्ने क्षमता दिन्छ र कुनै पनि खालको रोग व्याधिहरू तपाईको शरीरमा आउनबाट रोक्नमा यसले तपाईलाई केही न केही लेभलमा सहयोग जरुर गर्नेछ, अवश्य गर्नेछ। अर्को कुरा, हामीले हाम्रो घरमा शङ्ख बजाउँछौँ। शङ्खको ध्वनिको कारणले गर्दाखेरि, शङ्खको ध्वनिको भाइब्रेसनको कारणले गर्दाखेरि विभिन्न खालका यदि छेउछाउमा तपाईको घरको बाउन्ड्रीभित्रमा, तपाईको फ्लोरको बाउन्ड्रीमा, तपाईको रुममा, तपाई रुममा बस्नुहुन्छ भने रुममा, तपाई एउटा फ्ल्याटमा बस्नुहुन्छ भने एउटा फ्ल्याटमा, तपाई एउटा कम्पाउन्ड भएको एउटा जग्गा लिएको घरमा बस्नुहुन्छ भने त्यो एरियामा तपाईले हरेक दिन बिहान यो समयमा यस्तो अवस्थामा शङ्ख तपाईले फुक्न सक्नुहुन्छ भने तपाईले फुक्न सक्नुहुन्छ, अथवा कुनै व्यक्ति छन् घरमा जसले चाहिँ शङ्ख बजाउन सक्नुहुन्छ भने शङ्ख बजाउन सक्नुहुन्छ। शङ्खको ध्वनि 4-5 मिनेटसम्म तपाईले बिहान, दिउँसो र बेलुका राम्रोसँग शङ्खको ध्वनि क्रिएट गर्न सक्नुभयो भने त्यसले पनि छेउछाउमा आउन लागेका अथवा आउन सक्ने कुनै पनि खालका यस्ता कीट कीटाणुहरू, यस्ता रोगहरू, यस्ता नेगेटिभ ऊर्जाहरूलाई चाहिँ डिस्ट्रोय गर्न सक्ने क्षमता हुनेछ। 2 नम्बर। 3 नम्बर, हामीले बिहान पूजा गर्दाखेरि घन्टी बजाउने गर्छौँ। यो घन्टीको आवाजको ध्वनिले पनि विभिन्न खालको नकारात्मक चिजहरूलाई चाहिँ मार्न सक्छ, डिस्ट्रोय गर्न सक्छ। यसलाई पनि हामी पालना गर्न सक्छौँ। अर्को कुरा, सूर्यलाई जल चढाउने सबैभन्दा महत्त्वपूर्ण कुरा जुन मैले तपाईहरूलाई बारम्बार आफ्नो टेलिभिजनको कार्यक्रमको सोमा भनिरहेको हुन्छु, सूर्यलाई जल चढाउनुहोस्। सूर्यलाई जल चढाउँदाखेरि सूर्यको सेतो किरण पानीको बीचबाट शरीरभित्र आउने गर्छ अथवा हाम्रो शरीरमा आउने गर्छ आँखाको माध्यमबाट, र यो 7वटा किरणमा बदलिन्छ। पानीभित्र सूर्यको सेतो किरण पेनिट्रेट गर्दाखेरि, पानीभित्र छिर्दाखेरि 7वटा किरणमा बदलिन्छ। त्यो 7वटा किरण विभिन्न सप्तरङ्गी किरणहरूमा बदलिन्छ र ती सप्तरङ्गी किरणहरू हाम्रो शरीरको विभिन्न अङ्गहरूमा जान्छन्। जस्तै कि येल्लो कलर ब्रेनको मेडुला अब्लोङ्गाटामा जान्छ भने हाम्रो फोक्सोको कलरमा त्यो खालको कलर जान्छ, हाम्रो पेन्क्रियासको कलर ग्रिन कलर त्यहाँ जान्छ, रातो कलर हाम्रो रगतमा जान्छ, निलो कलर हाम्रो नसामा जान्छ। यी विधिले सूर्यलाई 5 मिनट 10 मिनट हरेक दिन बिहान सबैजनाले जल चढाइदिनु होला। यी मैले भनेका 3-4वटा पोइन्ट्सहरूलाई हामीले अहिलेदेखि नै अपनाउन थाल्यौँ भने ज्योतिषशास्त्रको माध्यमबाट, धर्मशास्त्र, ज्योतिषशास्त्र जुन क्षेत्रमा म छु, जुन फिल्डमा म छु, मैले थाहा पाएका, मैले जानेका र मैले बुझेका जति पनि इन्फर्मेसन्सहरू छन् यो सेफ्टीको लागि मैले तपाईँहरूलाई थप इन्फर्मेसन्सहरू प्रोभाइड गरेको। त्यसैले सेनिटाइजर युज गर्ने, मास्क युज गर्ने, भिडमा नजाने, आफूले आफूलाई सुरक्षित राख्ने, सेफ राख्ने, क्लिन राख्ने, स्वच्छ राख्ने त छँदै नै छन्। यो बाहेक पनि हाम्रा धर्म ग्रन्थहरूमा भनेका कुराहरूका पनि वैज्ञानिक कारणहरू छन्। जस्तै कि हामी नमस्कार गर्ने, दर्शन गर्ने, हैन, अरूलाई नछुने, टाढैबाट दर्शन गर्ने, टाढैबाट नमस्कार गर्ने, यी सम्पूर्ण कुराहरू परम्पराको पुरानो पहिला पौराणिक कालदेखि चलिआएका हुन् र यसको विभिन्न आफ्नै महत्त्व पनि छ। र अहिले मैले जुन तपाईँलाई कुराहरू भनेको छु, पञ्चामृत सेवन गर्ने, सूर्यलाई जल चढाउने, शङ्खको ध्वनि छेउछाउमा ल्याउने, यी कुराहरूले पनि थुप्रै तपाईँलाई आउन सक्ने नकारात्मक रोगहरू, नकारात्मक ऊर्जाहरूबाट रोक्न सक्छ। म यो भन्दिनँ कि यी चिजहरूले कोरोना भाइरसलाई रोक्छ, तर यी चिजहरूले तीसँग सम्बन्धित, तीसँग रिलेटेड चिजहरूलाई चाहिँ रोक्न सक्छ। र तीसँग रिलेटेड चिजहरू रोकिए भने तपाईँको शरीर स्ट्रङ भयो, तपाईँको घरमा पोजिटिभ ऊर्जा भयो भने यी खालका भाइरसहरूले तपाईँलाई आक्रमण गर्न सक्दैनन्। अनि प्लस तपाईँले आफ्नो आफ्नो तरिकाले ख्याल र हेल्थको टेक केयर गर्नुहोला। धन्यवाद। नमस्ते।